सबैलाई जय मसीह। फेरि पनि आजको वचनको सेवकाईमा फेरि म तपाईँहरूलाई स्वागत भन्न चाहन्छु। परमेश्वरले फेरि तपाईँहरूलाई यो वचनद्वारा आशिष दिनुभएको होस्। परमेश्वरको वचनले हामीलाई थुप्रै कुराहरू सिकाउँदछ र सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरको वचनले हामीलाई के सिकाउँदछ भनेपछि विश्वास हुन जरुरी छ। विश्वासी जीवनमा विश्वास एकदमै महत्त्वपूर्ण हुन्छ र यो विश्वासले हामीलाई कतिसम्म बनाउँदछ र अथवा कस्तो किसिमको व्यक्ति बनाउँछ भन्ने कुराहरू पनि हामी परमेश्वरको वचनमा विश्वासको महत्त्वलाई हेर्दाखेरि हामी पाउँदछौँ। परमेश्वरको वचनमा विश्वासमा एकदमै बलियो भएका व्यक्तिहरू हामी थुप्रै पाउँदछौँ, जस्तै अब्राहमको विश्वास, नोआ अनि मोशा र पावल, तिमोथी र परमेश्वरका चेला, ख्रीष्टका चेलाहरू, थुप्रै व्यक्तिहरू छन् जसले चाहिँ विश्वासद्वारा आफ्नो जीवनमा अचम्मका कामहरू देख्न पाए र विश्वासद्वारा नै हामी पाउँदछौँ नयाँ नियममा थुप्रै व्यक्तिले चङ्गाई पाएको, थुप्रै व्यक्तिले उद्धार पाएको कुरा पनि हामी पाउँदछौँ। यसरी नै विश्वासले नै आज हामीले उद्धार पाएका छौँ। ख्रीष्टमा विश्वास गरेर नै आज हामीले उद्धार पाएका छौँ। परमेश्वरमा हामी नजिक भएका छौँ। हामी यो विश्वास गर्दछौँ कि ख्रीष्ट येशू नै परमेश्वर हुनुहुन्छ, ख्रीष्ट येशू नै हाम्रो मुक्तिदाता हुनुहुन्छ, परमेश्वरले पठाउनु भएको एकलौटी पुत्र नै येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा पनि हामी विश्वास गर्दछौँ। त्यसै गरी विश्वासको पिता भनेर अब्राहमलाई पनि चिनिन्छ र अब्राहम यति महत्त्वपूर्ण व्यक्ति हो बाइबलमा कि अब्राहमको जीवनलाई देखेर हामीले थुप्रै कुराहरू सिक्न जरुरी छ। जब अब्राहमलाई परमेश्वरले भन्नुभयो, हामी उत्पत्ति 12 मा हेर्छौँ भनेपछि आफ्नो देश र कुटुम्बलाई छोडेर जाऊ, जुन ठाउँ म तिमीलाई देखाउँछु, जुन देशमा तिमीलाई देखाउँछु त्यहाँ जाऊ भनेर परमेश्वरले अब्राहमलाई भन्नुभएको छ। उत्पत्ति 12 अध्यायको 1 पदले भन्दछ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्किएर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गर्नेछु र त आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। यसै कारण परमप्रभुले भने बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँगै गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। त्यो समयमा अब्राहम 75 वर्षको थिए जब परमेश्वरको बोलावट उसको जीवनमा आयो। हामी बाइबलमा यी कुराहरू नै पाउँदछौँ कि त्यो उमेरमा अब्राहमलाई परमेश्वरले बोलाउनुहुन्छ र आशिष दिने प्रतिज्ञा गर्नुहुन्छ। जब 100 वर्षको उमेरमा अब्राहमले इसहाकलाई पाउँदछ, इसहाकको जन्म हुँदछ, तब त्यो समयमा पनि अब्राहमको जाँच हुँदछ। अब्राहमको विश्वासको जाँचको विषयमा हामी उत्पत्ति 22 अध्यायमा हामी पाउँदछौँ। परमेश्वरले अब्राहमलाई उसको इसहाक जुन छोरा हुन्छ उसले बलिदान गर्न पठाउनुहुन्छ र उसले परमेश्वरको कुरालाई इन्कार नगरी आफ्नो एउटा मात्र छोरालाई बलिदान गर्न, जुन प्रतिज्ञाको एउटा पुत्र थियो, उसले पाएको थियो परमेश्वरबाट, त्यसलाई नै बलिदान गर्न परमेश्वरले भन्नुहुन्छ र परमेश्वरको कुरालाई इन्कार नगरिकन अब्राहमले आफ्नो छोरालाई बलिदान गर्न लगेको छ। तर पछि गएर चाहिँ परमेश्वरले ती कुराहरूलाई रोक्नु भएको छ र त्यो विश्वास अब्राहमको गर्नुभएको परमेश्वरबाट एउटा जाँच थियो र त्यसमा ऊ सफल भएको छ। अब्राहमको जीवनमा हामी हेर्छौँ भनेपछि त्यो बुढेसकालमा छोरा उसले पायो र परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार उसले पाएको छ।
र परमेश्वरले गर्नुभएको प्रतिज्ञामाथि उसको विश्वास थियो र विश्वासको जाँचमा पनि ऊ सफल भएको छ। र विश्वासद्वारा नै अब्राहम चाहिँ धर्मी ठहरिएको छ भन्ने कुराहरू हामी रोमीको पुस्तकमा पाउँदछौँ। रोमी 4 अध्यायले हामीलाई अब्राहम विश्वासद्वारा धर्मी ठहरिएको कुरा हामी पाउँदछौँ। यहाँ यसरी लेखिएको छ, अब शरीर अनुसार हाम्रा पुर्खा अब्राहमको सम्बन्धमा हामी के भनौँ त? यदि अब्राहम कामद्वारा धर्मी ठहरिएको भए उसलाई घमण्ड गर्ने केही ठाउँ रहने थियो, तर परमेश्वरको अगाडि त होइन। किनकि पवित्र शास्त्रले के भन्छ? अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो। आमेन। अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको हक हो। जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकतामा गनिन्छ। परमेश्वरको वचनले यहाँ स्पष्ट रूपमा के भनेको छ भनेपछि हामी कर्मद्वारा धर्मी ठहरिएका होइनौँ। हामी कुनै धर्म, कर्म अथवा कसैलाई खुसी तुल्याएर हामी धर्मी ठहरिएका होइनौँ, तर परमेश्वरमाथि राखेको विश्वासद्वारा हामी धर्मी ठहरिएका हौँ। आज परमेश्वरको वचनले हामीलाई भन्दछ कि जब हामीले ख्रीष्ट येशूमाथि विश्वास गर्छौँ, उहाँ नै परमेश्वरबाट पठाइनु भएको एकलौटी पुत्र हुनुहुन्छ, उहाँ नै मुक्तिदाता हुनुहुन्छ, उहाँमा नै म विश्वास गर्छु र उहाँद्वारा उहाँ नै बाटो र सत्य र जीवन हुनुहुन्छ भन्ने विश्वास हामी गर्छौँ भनेपछि हामी धर्मी ठहरिएका छौँ। तर हामीमा यो विश्वास छैन भनेपछि हामी धर्मी ठहरिएका छैनौँ। आज विश्वास हुन जरुरी छ। जसरी अब्राहम विश्वासद्वारा धर्मी ठहरिएको छ, त्यसरी नै हामी पनि ख्रीष्ट येशूमा राखिएको विश्वासद्वारा नै धर्मी ठहरिएका व्यक्ति हौँ। त्यसकारण धर्मी हुनको लागि, धर्मी ठहरिनको लागि चाहिँ कुनै कामले हुँदैन, कुनै सहयोगले हुँदैन, तर ख्रीष्ट येशूमा गरिएको विश्वासले मात्र हुन्छ। र परमेश्वरको वचनले हामीलाई विश्वास र काम सँगसँगै हुन जरुरी छ पनि भन्दछ। त्यसकारण जब हामी ख्रीष्टमा विश्वास गर्छौँ तब हाम्रा कामहरू पनि असल नै हुनेछन्। हामीले गर्ने कर्महरू पनि परमेश्वरको वचनमा आधारित रहेर पवित्र आत्माको सल्लाह बमोजिम नै ती काम हुन जरुरी हुन्छ। तर हामी विश्वास गर्छौँ भन्छौँ, तर हाम्रा कामहरू चाहिँ एकदमै गलत र पुराना किसिमका, खराब किसिमका हुन्छन् भनेपछि विश्वास र काम हामी सँगै देख्न पाउँदैनौँ। त्यसकारण आज हामी यदि ख्रीष्टमा विश्वास गर्छौँ भनेपछि हामीमा ख्रीष्टले चाहनु भएको जीवन र व्यवहार पनि हुन जरुरी छ। त्यसकारण आजको वचनमा म यही कुरा तपाईहरूलाई भन्न चाहन्छु कि ख्रीष्ट येशूमा विश्वास गर्न जरुरी हुन्छ। परमेश्वरले पठाउनु भएको येशूको नाउँमा जब हामी विश्वास गर्छौँ भनेपछि हामी धर्मी ठहरिन्छौँ। त्यसकारण परमेश्वरको वचनले तपाईहरूलाई आशिष दिनुभएको होस्। जसरी अब्राहमको विश्वास थियो, जसरी इसहाकको विश्वास थियो, जसरी याकूबको विश्वास थियो, जसरी मोशाको विश्वास थियो, परमेश्वरका जनहरूको जस्तो विश्वास थियो, त्यो किसिमको विश्वास आज हामीमा पनि हुन जरुरी छ। हामी सिक्न जरुरी छ कि विश्वासमा कसरी बढ्ने, कसरी जिउने भन्ने कुराहरू हामीले सिक्न जरुरी हुन्छ। परमेश्वरले तपाईहरूलाई यो वचनबाट आशिष दिनुभएको होस्। जय मसीह। धन्यवाद।